यो वामपन्थी एकताको कुरा गर्दा देशमा अनिष्ट हुन लाग्यो। मलाई त आश्चर्य लाग्यो, राजनीतिक दलहरू मिलेर अगाडि जाँदा देशमा अनिष्ट हुने भन्ने यो कस्तो मानसिकता रहेछ। अनि उहाँहरूको सरकारलाई त्यही राजनीतिक दलले समर्थन गर्दा एकदम राम्रो हुने, धानको खेतमा लटरम्म धान फले जस्तो फसल फले जस्तो हुने, अनि त्यही राजनीतिक दलले एउटै राजनीतिक सिद्धान्त, एउटै दर्शन भएको कुनै राजनीतिक दलसँग सहकार्यको कुरा गर्दा अनिष्ट हुने। यो भनाइले मलाई के लागेको छ भने उहाँहरूको निर्वाचनमा चाहिँ पक्कै अनिष्ट हुने हो भन्ने चाहिँ लागेको छ। किनभने निर्वाचन हारिने भयो, अर्कालाई यसो टेको लगाएर त्यसको आडमा अगाडि उफ्रिने चाहना थियो भने त्यो चाहना पुरा नभएर त्यसो भन्ने मित्रहरूलाई अनिष्ट हुने चाहिँ त्यो चाहिँ होला, देशलाई अनिष्ट हुँदैन। हाम्रो देशमा राजनीतिक दलहरू जति छन् ती राजनीतिक दलहरू बढीभन्दा बढी एक ठाउँमा आउने, एउटै विचार, एउटै आदर्श, एउटै गन्तव्य भएका राजनीतिक दलहरू एक ठाउँमा आउने र मिलेर काम गर्ने कुराले देशको राजनीतिक स्थायित्व र जनताका भावनाहरू पुरा गर्नको लागि मद्दत नै। हामीले त्यही उद्देश्यबाट यो काम गरेका छौँ। अब कसै कसैले यो हामीले जुन उद्देश्यबाट यो काम सम्पन्न गऱ्यौँ, मैले यसको अलिकति अघि संक्षिप्तमा अघि भनिहालेँ। अब यसलाई देशभित्र होइन देश बाहिरका कुराका प्रसङ्गसँग पनि जोडेका छन्, त्यो अत्यन्त गलत कुरा हो। हामी नेपालको स्वतन्त्रता, स्वाधीनता, सार्वभौमसत्ता, नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई 100% रक्षा गर्छौँ, सुरक्षा गर्छौँ र त्यसमा हामी विश्वास गर्छौँ। हामीले यो हाम्रो देशको राष्ट्रिय आवश्यकता, नेपाली जनताको चाहना र नेपालको दीर्घकालीन हितलाई ध्यानमा राखेर यस्तो एकताको लागि पाइला चालेका छौँ।
वास्तवमा हामीले अहिले नेपाली काङ्ग्रेसको सभापतिज्यू लगायत जुन सम्पादन समितिको बैठक चलिरहेको छ, यसमा हामीले संविधान र कानुन व्यवस्थाको बारेमा हामीले जाने बुझेसम्मका कुराहरूलाई हामीले व्यक्त गरेका छौँ। यसो गर्ने ठोस सल्लाह त्यस्तो केही पनि होइन। तर वर्तमान अवस्था, अहिलेको सन्दर्भ, अहिलेको परिवेशमा संवैधानिक व्यवस्थाका सन्दर्भमा जस्तो अब विश्वास अविश्वासका कुराहरू होला, सरकारका उता कुराहरू आउला, निर्वाचन कुराहरू आउला, यी सन्दर्भमा संवैधानिक कानुन व्यवस्थाको बारेमा मात्रै हामीले बोल्यौँ।
के सल्लाह दिनु?
तत्कालको अवस्थामा यसभन्दा पछाडि आउने अरू समस्याको बारेमा पछि पछि गरौँला, तर हामीले जानकारी गरेको होइन, हामीले त्यस्तो केही भनेन, त्यस्तो हामीले केही गरेन। बैठक बसिरहेको।
20 महिनावाला हो।
सबै पोज मारेर बसिरहेको छ।
20 महिनावाला हो।
प्रवक्ता।
धुलो झार्दा झार्दै
You were never Man, you think we did in life.
photo राख्नु पुगिहाल्यो।
20 महिनावाला हो।
बरु पत्रकार साथीहरूलाई केही चिया।
दसैँको अलिअलि बाँकी छ कि भनेर नखाइ आए।
नजानी त अब त उता छोड।
माओवादी केन्द्र र नयाँ शक्तिको बिचमा राजनीतिमा कस्तो प्रभाव पर्छ भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ। त्यसले निश्चय पनि नेपाली राजनीतिमा एउटा म राख्ने प्रयास गर्नेछु। धेरै ठुलो अब नेपाली पनि भयो जस्तो लाग्छ र ठुलो वाम एकता अब नेपालमा हुँदैछ, कम्युनिस्टहरू एउटै भएर एउटै पार्टी बनाउने भए भनेर त्यो चाहिँ गलत हो। त्यो प्रचारबाजी चाहिँ गलत हो। र पत्रकार साथीहरूसँग म अनुरोध के गर्छु भने यो वाम एकता ठुलो वाम एकता हुन लाग्यो, अब वामपन्थी जति कोही पनि बाहिर नहुने भए, कम्युनिस्ट पार्टी जति जम्मै एउटा ठाउँमा आउने भयो भने प्रचार चाहिँ कृपया नगरिदिनु होला, त्यो कुरो सत्य होइन। जहाँसम्म वाम एकताको कुरा हो, यो वाम एकता होइन, यो दक्षिणपन्थी एकता। किनभने एमाले यसमा भएका तिनटै पार्टीलाई हाम्रो विचारमा चाहिँ यिनी दक्षिणपन्थी पार्टी होइन, यी वामपन्थी पार्टी होइन, नाम जेसुकै राखे पनि उनीहरूको विश्लेषण हामीले कसरी गरेका छौँ भने यो दक्षिणपन्थी पार्टीको चाहिँ गठबन्धन हो। त्यति मात्रै होइन, दक्षिणपन्थी बाटो हुँदै उनीहरू त प्रतिक्रियावादीकरण भइसकेका पार्टी हुन्, त्यसकारण यो दक्षिणपन्थीको गठबन्धन पनि हो र यो प्रतिक्रियावादी पार्टीहरूको एउटा मोर्चा यसरी बनेको छ। जस्तो एमाले, माओवादी केन्द्र र नयाँ शक्ति मिलेर कम्युनिस्ट आन्दोलनभित्रको दक्षिणपन्थीहरू जो चाहिँ प्रतिक्रियावादीकरण भइसकेका थिए उनीहरूको एउटा गठबन्धन हो यो। यो गठबन्धन र एकताले नेपाल धेरै ठुलो अब नेपाली ठिकै हो। अहिले हामीले जस्तो भन्नुहोस्,
एउटा के छ भने मैले जिज्ञासा कि अब यहाँ
जस्तो उदाहरणको लागि अहिले जुन प्रकारको गणतन्त्र, जुन बेला हामी नेपालमा जनयुद्ध सुरु भएको थियो त्यो आफैमा चाहिँ यो विचित्रको खेल छ। मन्त्री पनि त्यहीँ छन्, प्रमुख चाहिँ त्यहाँ पोर्टफोलियो लिएर त्यो पार्टीका मन्त्री पनि त्यहीँ बसिरहेका छन्, फेरि अर्कोतिर गठबन्धनको घोषणा पनि भइसक्यो। अब अल्पमतमा परिसकेपछि शेरबहादुरजीले अब के भन्नुहुन्छ? प्रचण्डजीले बस भनेको हुनाले म बस्छु भन्नुहुन्छ कि अब राजीनामा गर्छु? एउटा प्रश्न त खडा भयो होइन। प्रचण्डजीले उहाँलाई बालुवाटारमा भेट हुँदाखेरि तपाईँ बस्न पाउनुहुन्छ भनेको भरमा बस्न मिल्छ कि मिल्दैन? जब अर्कोतिर गठबन्धन भइसकेपछि उहाँको सरकार अल्पमतमा पऱ्यो भने के गर्नुहुन्छ? यो प्रश्न गम्भीर रूपले उठ्छ नै। अब अर्को जस्तो प्रचण्डजीको वास्तवमा गठबन्धन त काङ्ग्रेससँग बनेको थियो, अब फर्केर एमालेतिर गठबन्धन बनिसकेपछि नेपालको राजनीतिक समीकरण त अलिकति बदलिन्छ।
सबै अन्य राजनीतिक शक्तिहरूलाई पनि इन्ट्याक्ट बन्नको लागि, सुदृढ बन्नको लागि चाहिँ महत्त्वपूर्ण सहयोग पुर्याउने। र मैले त के देख्छु भने यो चाहिँ वाम तालमेलको जुन चाहिँ प्रसङ्ग चाहिँ अगाडि आइराखेको छ, हामीले चाहिँ तालमेल गरेर भन्ने जाने भन्ने निर्णय गरिराखेका छौँ। अब शेरबहादुरजीलाई आफ्नो आन्तरिक पार्टी व्यवस्थापन गर्नको लागि, आन्तरिक रूपमा भएको चाहिँ समस्या समाधान गर्नको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। किनभने सबै राजनीतिक पार्टीहरू, पार्टीभित्रका चाहिँ सबै नेताहरू, सबै कार्यकर्ताहरूले हामी चाहिँ अब एकताबद्ध हुनुपर्छ, हामी एकजुट हुनुपर्छ भन्ने कुरा उनीहरूले चाहिँ आन्तरिक रूपमा चाहिँ महसुस गर्ने परिस्थिति चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ यो चाहिँ परिस्थिति सिर्जना भएको छ। एक दोस्रो कुरा, त्यस प्रकारका छरिएर रहेका समान दृष्टिकोण राख्ने राजनीतिक पार्टीहरूको बिचको चाहिँ एकता गर्नको लागि पनि यसले चाहिँ महत्त्वपूर्ण चाहिँ यसले चाहिँ सहयोग पुर्याउँछ। त्यसकारण यो यसबाट चाहिँ कोही आत्तिनुपर्ने, यो चाहिँ कुनै वाम तालमेल कसैका विरुद्ध लक्षित र केन्द्रित छैन। यो बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली हो। हामी संविधानमा साझा चाहिने दस्तावेज हो, यो संविधानमा प्रतिबद्ध रहेर संविधानलाई कार्यान्वयन गर्ने।
अविश्वासको प्रस्ताव राखेर संसदमा उभिएको नि तपाईँहरूले देख्नुभयो होइन? त्यो अचम्म त त्यो थियो। त्यो अहिले यतिखेर आएर फेरि अहिले त्यही एमालेसित चाहिँ अब सहकार्य गर्नुपर्ने, पार्टी एकता गर्ने कुरा आएपछि त्यति बेलै किन भत्काउनु पर्यो? ढिलो चाँडो त प्रचण्डको नै आउँथ्यो होला पालो प्रधानमन्त्री हुने। त्यसो भएको हुनाले यो खासै ठुलो आश्चर्य कुरा होइन। विचार मिल्ने, पहिरन मिल्ने, भान्सा मिल्ने, अब त्यो भएपछि बेग्लै बेग्लै चुलो चौको गराउन चाहिँ आवश्यक थिएन। एमाले र चाहिँ माओवादी चाहिँ चुनावी एकता हुन सक्छ, भोलि पार्टी एकता गरेकोमा राष्ट्रिय जनमोर्चाको लागि त्यो आश्चर्य कुरा होइन। हामीले।
हामी उहाँहरूलाई चाहिँ प्रवेश गराउनको लागि, सँगसँगै हिँड्नको लागि भन्ने हामीलाई विश्वास छ। र जो भाइ काङ्ग्रेसहरू हुनुहुन्छ उहाँहरू मात्र अब बाँकी रहनुहुनेछ। त्यो बाहेक कुनै देशी शक्ति विदेशी शक्तिसँग झुक्दैन, हिजो पनि झुकेको होइन।
सफल पार्ने त्यस अभियानमा लागेका छौँ।
त्यसैले त्यो कुरा हाम्रो पार्टीले बुझेको छ। हाम्रो पार्टी 60 साल जस्तै, त्यसैले यो देशको लागि नेकपा एमाले नै एउटा त्यस्तो पार्टी हो। र मैले अब यहाँ धेरै समय लिनु हुँदैन। हाम्रा प्रमुख अतिथि।
कृष्णकुमार श्रेष्ठलाई अतिथिको आसन गर्ने म हार्दिक अनुरोध गर्छु।
एमालेको नेतृत्वमा 2/3 बहुमत सहितको सरकार बन्छ यस देशमा। त्यसकारण नचाहिने प्रस्ताव, नचाहिने अनेक प्रकारका असंसदीय आवेश उत्तेजनाका कुराहरू, दलालीका कुराहरू, नेपालको हित विपरीतका कुराहरू, नेपालको लोकतन्त्र विपरीत कुराहरू, यस्ता कुराहरू संसदमा अब जान पाउँदैनन् यस चुनावपछि। किनभने एमालेको नेतृत्वमा 2/3 भन्दा बढीको सशक्त संसद, त्यसबाट निर्वाचित एमाले नेतृत्वको सशक्त सरकार हुन्छ। सुन्दा कतिलाई झस्याङ्ग हुँदो, तर हुन्छ। हामी भनिरहेका छौँ अब हामीलाई अरू कुनै ख्वाब छैन, देश बनाउने हो, यस देशको स्वाभिमानलाई माथि उठाउने हो। स्वाभिमान हामीले देशलाई समृद्धिमा लग्यौँ भने मात्रै हुन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरूलाई, ढुक्क हुनुहोस्, देश बनाउने अभियानमा सामेल हुनुहोस्। अहिले पनि म आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेसमा अरू विभिन्न पार्टीमा साथीहरू हुन सक्नुहुन्छ, अहिले पनि के देखेर काङ्ग्रेसको पछाडि अहिले लाग्ने, के देखेर? देश बनाउने हो, यो देश तपाईँ हाम्रो देश हो। दुई चारजना काङ्ग्रेसका स्वार्थी नेताहरूले झुटा कुरा गरेर देशलाई गलत बाटोमा लान खोजेका छन् र आफ्नो स्वार्थ पुरा गर्न खोजेका छन्। दुई चारजनाको स्वार्थ पुरा गर्नका लागि, परिवार र आफन्त पोस्नका लागि अनि देश बिग्रिन दिने हामीले।
श्रेष्ठलाई माथि आएर आसन गर्न हार्दिक अनुरोध गर्छु।
एमाले देशलाई समृद्ध र सुखी
आजको यो कार्यक्रमको अध्यक्षता गर्ने म
सफल पार्ने त्यस अभियानमा लागेका छौँ।
पार्टी नेकपा एमाले हो। नेकपा एमाले मात्र देशको भलो गर्छ भन्ने यो अभियानहरू थालेका छौँ। त्यो।
राष्ट्रियताको सवालमा काङ्ग्रेस देशभक्त पार्टीको रूपमा उभिन सकेन। काङ्ग्रेसले जम्मा जम्मी सत्ता सत्ता त्यति जान्दछ, जसरी हो सत्ता चाहियो र शुभ लाभ हुनु पर्यो। काङ्ग्रेसको राजनीति अहिले सत्ता र शुभ लाभमा गएर केन्द्रित भएको छ। त्यसका लागि माइती घरको गीत जस्तो म यो पनि बेचिदिन्छु, त्यो पनि बेचिदिन्छु, जे पनि गर्छ।
कुनै नीति छैन, विचार छैन, सिद्धान्त छैन, व्यवहार छैन, केही छैन काङ्ग्रेससँग। काङ्ग्रेसले केही छैन भन्यो भने एउटा कुरा भन्न सक्छ, हाम्रो इतिहास त छ भनेर। होला, इतिहास हुन सक्छ, इतिहास त राजतन्त्रको पनि थियो होला, इतिहास त राणाहरूको पनि थियो होला, इतिहास त अरूका पनि होला। इतिहास बन्छन् जान्छन्। राणा शासन गयो, राजतन्त्र गयो, अब काङ्ग्रेस पनि जाने बाटोतिर छ। यो एउटा त्यस प्रकारको हिजोको सामन्ती संस्था जस्तो नभएर यो एउटा राजनीतिक संस्था भएको हुनाले यो झर्दै जाने पनि भर्याङबाट हाम फाले जसरी झर्दैन, यो एक एक सिँढी गर्दै झर्छ। अब आउँदो चुनावमा काङ्ग्रेस ठुलो सिँढी झर्छ, मजाले गजबसँग झर्छ। त्यसपछि काङ्ग्रेसले बुझ्छ, बुझिसक्दा। तर काङ्ग्रेस सप्रिँदैन, तपाईँहरूलाई भ्रम नरहोस्। काङ्ग्रेस सप्रे लाग्यो भने काङ्ग्रेसको दिन गयो, सप्रिने चान्स छैन, सप्रिँदैन काङ्ग्रेस। मैले त धेरै कोसिस गरेको छु, संसदभित्र कोसिस गरेको छु, अब सप्रिँदैन। अब हामी देशभक्त शक्तिहरूले, लोकतान्त्रिक शक्तिहरूले, वामपन्थी शक्तिहरूले, राष्ट्रिय एकताको पक्षधर शक्तिहरूले, सामाजिक सद्भाव र समानताका पक्षधर शक्तिहरूले, राष्ट्रिय एकताका पक्षधर शक्तिहरूले, शान्तिका पक्षधर शक्तिहरूले, सुशासनका पक्षधर, सदाचारका पक्षधर, भ्रष्टाचार विरोधी शक्तिहरूले अब समृद्धिको बाटोमा देशलाई लानुपर्छ र देशको नेतृत्व गर्नुपर्छ।
यसै क्रममा म स्थानीय रुद्र यस्तै गरी आमन्त्रित केन्द्रीय सदस्य शान्ति सिजापतको अध्यक्ष जितमेल महर्जन, जिल्ला सदस्य तथा पूर्व गोटीखेल इकाइ अध्यक्ष गोदाम चौक, जिल्ला सदस्यमा महानगर 16 नम्बर वडा कमिटी अध्यक्ष तदो, जिल्ला सदस्य गोदर्ती वडा अध्यक्ष उम्मेदवार परशुराम सिलवाल। सहभागी हुने कमरेडलाई आफ्नो।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।